ल, गुड इभिनिङ, नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो Management of Financial Institutions new कोर्सको लागि र Financial Institutions and Market old कोर्सको लागि यो क्लास हो। एफआइएम एमएफआई यसलाई भन्ने गरिन्छ। त्यसमा हामीले 10 मार्क्सको लागि important topic Central Bank and Monetary Policy पढ्दैछौँ। केन्द्रीय ब्याङ्क र मौद्रिक नीति भनेर पढिरहेछौँ। यसमा हामीले इम्पोर्टेन्ट फर्मुलाहरू लेखिसकेका छौँ र यो फर्मुलाहरू तपाईँले यदि यो फर्मुलाहरू तपाईँलाई हामीले लेख्दाखेरिको क्लास तपाईँले छुटाउनु भएको छ भने पनि सर र आज हामी हिसाब गर्दै फर्मुला बुझ्दै अगाडि बढ्छौँ। हिसाब गर्दै बुझ्न झन् धेरै सजिलो हुने खालको टपिक छ, त्यस्तो गाह्रो केही पनि छैन। फिक्स फर्मुला छ, फिक्स फर्मुला यो सर्ट फर्मुलाबाट तपाईँले 10 मार्क्सको लागि यसबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। 10 मार्क्स आउँछ है, 10 मार्क्स नो मिस हो। ओल्ड कोर्स न्यू कोर्स कसैले पनि यसबाट 10 मार्क्स मिस गर्नेवाला हुनुहुन्न, त्यो कुरामा म स्योर छु।
सर, यो नयाँ च्याप्टरको सेकेन्ड क्लास हो?
हजुर।
हुन्छ सर।
ल, म स्क्रिन सेयर गर्दैछु, एकैछिन वेट गर्नु है। ल, स्क्रिन आइरहेछ। ल, हामीले लेखेका केही सानातिना फर्मुलाहरू यसो यो टपिकमा चाहिने फर्मुलाहरू यहाँ छन्। यो तपाईँहरूले पछि सार्दा पनि हुन्छ। अहिले यो त्यस्तो धेरै गाह्रो कुराहरू छ नि, हिसाबले नै बुझाउँछ। हिसाबमा अझै त्यहाँ लेखेका भन्दा अझै कम फर्मुलाहरू प्रयोग हुन्छन् है। न्युमेरिकल गर्दाखेरि धेरैवटा चाहिँ युजमा आउँदैन। ल, Central Bank and Monetary Policy screen आइरहेछ है। ल, म तपाईँहरूलाई 10 मार्क्सकै क्वेसनमा लग्छु सिधै। तपाईँहरूले यो ओल्ड कोर्सको ओल्ड is gold पऱ्यो क्या हो? 79मा छैन र यसको क्वेसन? 79मा क्वेसन छैन?
छैन।
79मा क्वेसन छ, यहाँनिर राखेन, यसबाट अन्त गयो जस्तो छ, कतै अन्त पऱ्यो जस्तो छ। 79मा पनि आएको छ है क्वेसन आउनु चाहिँ। ओल्ड is gold MFI यहाँ हुनुपर्ने हो। 79को क्वेसन पेपर छ मसँग यहाँ। ल, 79को क्वेसन पेपर छ, यसबाट हेर्न सकिन्छ है त। 79को लेटेस्ट क्वेसन हेरौँ है त। 79मा आएको क्वेसन पेपर हो यो। 79को फुल सबै क्वेसन तपाईँहरूलाई मिल्दैन है, त्यति कुरा तपाईँहरूले चाहिँ बुझ्नु होला। सबै क्वेसन चाहिँ तपाईँहरूलाई मिल्दैन होइन, सबै क्वेसन मिल्दैन। ए यो tier I tier two capital हामीले अस्ति गऱ्यौँ नि होइन, 79 क्वेसन गर्नुभयो, सबैले मिलाउनु भयो? 12 नम्बरमा आएको। ए यो पेन्सन फन्डबाट थ्योरी आउँथ्यो। यो 14 नम्बरको पार्ट तपाईँहरूले नपढेको खालको हो। यो ओन अ बोन्ड that पढेको, तर तपाईँहरूको अहिलेको कोर्समा छैन। यो बोन्ड भ्यालुएसनको हो कि, what is the price of your bond now, यसमा बोन्ड भ्यालुएसन आउँछ नि, तर तपाईँहरूको न्यू कोर्सको एमएफआईमा बोन्ड भ्यालुएसन आउँदैन, इन्भेस्टमेन्टमा मात्रै आउँछ है। ओल्ड कोर्सको लागि यो mortgage and asset backed securities 15 नम्बरको क्वेसन, यो तपाईँहरूलाई आउँदैन, ओल्ड कोर्सलाई मात्रै आउँछ। 16मा थ्योरी भइहाल्यो, role of broker and dealer in the stock market, यो चाहिँ तपाईँहरूलाई पनि इम्पोर्टेन्ट रहन सक्छ। यो थ्योरी तपाईँहरूलाई चाहिन्छ। इन्सुरेन्सको थ्योरीबाट आउँछ, इन्सुरेन्सको ओल्ड कोर्समा हिसाब आउँदैन। यो पनि mortgage and asset backed securities हो, म्युचुअल फन्ड चाहिँ आउँछ। फेरि इन्भेस्टमेन्ट कम्पनीज भनेर पढ्छ नि हामीले, investment company and pension fund भनेको छ ओल्डमा, न्युमा investment company and hedge fund भनेको चाहिँ 19 नम्बरवाला क्वेसन चाहिँ दुइटै कोर्सलाई आउँछ। ल, यो 13 नम्बरको क्वेसन हो, हामीले अहिले पढिरहेको टपिक यो 13 नम्बरसँग रिलेटेड छ। ओल्ड is गोल्डमा यो क्वेसन राखेर चाहिँ हामी अहिले यहाँ क्वेसन पेपरबाट हेरेर गर्छौँ है। मसँग यहाँ 79को क्वेसन पेपर थियो, त्यही भएर हामीले यसबाट हेर्न लागेका छौँ है। ल, के भन्दैछ त? Suppose the NRB's required reserve ratio is 12% भन्दैछ। रिक्वायर्ड रिजर्भ रेसियो आरआरआर देखिन्छ, लेख्न चाहिँ आरइक्यू लेख्छौँ हामीले। Required reserve ratio 12%। Bank A has deposit of 200 million, bank A को डिपोजिट 200 मिलियन छ, while bank B has 100 million है। के त? डिपोजिट है, deposit. Bank A has reserve of 26 million, bank एले 26 मिलियन रिजर्भ राखिरहेछ, ब्याङ्क एले 26 मिलियन रिजर्भ राखिरहेछ। ब्याङ्क बीले कति राखिरहेछ?
5 मिलियन रिजर्भ राखिरहेछ। एमा भन्छ what will be required reserve of bank A and bank B भनिरहेछ। ब्याङ्क ए र ब्याङ्क बीको रिक्वायर्ड रिजर्भ कति हुन्छ भन्दैछ। रिक्वायर्ड रिजर्भ भनेको के को आधारमा रिक्वायर्ड? एनआरबीले कति राख्नुपर्छ भनेको आधारमा के को पर्सेन्टेज हुन्छ? यो 12% राख्नुपर्छ एनआरबीले भनिरहेछ, तर के को बेसिसमा? डिपोजिटको बेसिसमा हो। डिपोजिटको बेसिसमा कति रिजर्भ राख्नुपर्छ त ब्याङ्क एले ब्याङ्क बीले भनेर निकाल्ने हो रिक्वायर्ड रिजर्भ भनेको, होइन? Required reserve ratio into total deposit अथवा total deposit D into required reserve ratio गर्ने एमा है। एमा दुइटैको रिक्वायर्ड रिजर्भ निकाल्ने। बीमा के गर्ने? What will be the excess or short of reserve of the bank भन्दैछ। चाहिने भन्दा बेसी राखेको छ, रिक्वायर्ड भन्दा एक्चुअलमा दिएको बेसी छ भने 26 मिलियन छ, 26 भन्दा बढी राखेको रहेछ भने एक्सेस रिजर्भ हुन्छ। 26 भन्दा बढी राखेको रहेछ एक्चुअलमा भने 26 भन्दा 26 राखेको छ, 26 भन्दा कम राख्नुपर्ने रहेछ। एको क्यालकुलेसनले 26 भन्दा कम राख्नुपर्ने देखायो भने के हुन्छ? एक्सेस रिजर्भ हुन्छ, होइन? बीले 5 मिलियन राखेको छ, 5 मिलियनभन्दा बढी राखेको रहेछ भने एक्सेस रिजर्भ हुन्छ। पाँच होइन, 5 मिलियन चाहिँ कम्पेयर गर्छौँ केसँग हामीले? यहाँ रिक्वायर्ड निकालेकोसँग। रिक्वायर्ड भन्दा 5 मिलियन बढी हो भने एक्सेस हो, रिक्वायर्ड भन्दा 5 मिलियन कम हो भने सर्ट अफ रिजर्भ हो है। यो चाहिँ एक्चुअलमा राखेको कि यो 26 र 5 भनेको छ नि, हो यो चाहिँ एक्चुअलमा ब्याङ्कले राखिरहेको रिजर्भ होइन, तर रिक्वायर्ड भन्ने चाहिँ के हो त? यो 12% गरेर क्यालकुलेट गर्छौँ है। यहाँ क्लियरली देखिन्छ 12% अफ 200, 12% अफ 100 हो। म यहाँ क्यालकुलेसनमै भन्छु। एक्सेस भनेको रिक्वायर्ड भन्दा यदि एक्चुअल बढी छ भने, एक्चुअल भनेको नि यो रिक्वायर्ड भन्दा एक्चुअल बढी छ भने एक्सेस हुन्छ, रिक्वायर्ड भन्दा एक्चुअल कम छ भने सर्ट अफ रिजर्भ हुन्छ। फर्मुला तपाईँले एउटै बनाए पनि हुन्छ, दुईवटा बेग्ला बेग्लै बनाए पनि हुन्छ। सीमा भन्छ why do central bank set reserve ratio भन्दैछ। मैले अस्ति भर्खर भने नि, लिक्विडिटीहरू मेन्टेन गर्नलाई होइन, पैसा मुद्राको के त ब्यालेन्स गर्नलाई, इकोनोमीलाई के गर्नलाई, एकदम मजाले इकोनोमीको अपरेसनलाई चाहिँ मजाले ह्यान्डल गर्नलाई चाहिँ यसरी रिजर्भ राखिएको हुन्छ है। हामीले यहाँ सबै फर्मुलाहरू लेखाएको छौँ। यो अब जाउँ 2079 क्वेसन नम्बर 13मा है। 2079 question number 13। Mic off गर्नुहोस् त। तपाईँहरूले यदि यसरी माइक अन राखिदिनु भने म आफै म्यानुअली यहाँ माइक अफ गर्न लागि पर्नुपर्छ, त्यसले गर्दाखेरि पनि हाम्रो समय खेर जान्छ है। ल, फर्मुलाहरू कसले सार्न बाँकी छ भन्नु त? फर्मुला एकचोटि पनि नसार्नु भएको कोही हुनुहुन्छ? फर्मुला नसार्नु भएको कोही हुनुहुन्छ? ल, तपाईँहरूको त्यो पिडिएफ छ सुजाताजी, पिडिएफ अभाइलेबल भएको छ कि छैन तपाईँलाई? ल, अब जाउँ 2079 क्वेसन नम्बर 13मा है। बुकको क्वेसनहरू भएको चाहिँ छ, अरू छैन। अरू पनि ड्राइभमा अभाइलेबल छ त। अनिलजीले पनि सार्न बाँकी छ। ल, अहिले ग्रुपमा पठाउँला है। 2079, ल 2079 क्वेसन नम्बर 13। जहाँनिर बुझिँदैन सोधिहाल्ने है, जहाँनिर बुझिँदैन सोधिहाल्ने। ल ल, हामीलाई एनआरबीको रिक्वायर्ड रिजर्भ रेसियो दिइरहेछ, त्यसपछि एक्चुअलमा उनीहरूले कति रिजर्भ राखिरहेछन् त्यो इन्फर्मेसनहरू दिइरहेछ है। हामीलाई यस्ता खालको इन्फर्मेसनहरू यसले मजाले आफैले दिइरहेछ। ल, गिभन टिपौ के के दिइरहेछ? रिक्वायर्ड रिजर्भ रेसियो दिइरहेछ सुरुमा। रिक्वायर्ड नटिपे नि हुन्छ, सिधै हिसाब गरे नि हुन्छ, त्यही पनि है। Required reserve ratio, required reserve ratio REQ 12 percentage, required reserve ratio REQ 12 percentage। त्यसपछि अर्को के भन्छ? 12 पर्सेन्टेज। ब्याङ्क ए को डिपोजिट कति छ? 200 मिलियन छ ब्याङ्कको एकमा, एक एमा सबै डिपोजिट गरेर मान्छेहरूले आएर राखेका डिपोजिट 200 मिलियन ब्याङ्क एमा, ब्याङ्क बीमा 100 मिलियन डिपोजिट छ है। Deposit of bank A, deposit of bank B, deposit of bank A, deposit of bank, deposit of bank A, deposit of bank A rupees 200 million, बीको कति? रुपिज 200 मिलियन। मैले तपाईँहरूले बोलेको नसुनिरह हो। ल, यता ठिक छ है, यता ठिक छ। तपाईँहरू बोल्नु नै भएको छैन कि कुनै?
माइक्रोफोन ठिक छ, speaker. Deposit of bank B कति छ बोल्नुहोस् त? डिपोजिट अफ ब्याङ्क बी छ रुपिज
100 million.
यस, 100 मिलियन छ, रुपिज 100 मिलियन छ। ल, 100 मिलियन छ। अरू के छ? अब त्यो अरूलाई के भन्ने त? यो 26 मिलियन एक्चुअल रिजर्भ अथवा total reserve, actual reserve भन्नुहोस् अथवा टोटल रिजर्भ भन्नुहोस्, जे भन्दा बुझिन्छ है। एक्चुअल रिजर्भ भन्नुहोस् अथवा टोटल रिजर्भ भन्नुहोस्, एक्चुअल रिजर्भ भन्नुहोस् अथवा टोटल रिजर्भ भन्नुहोस्, एक्चुअल टोटल एउटै हो है। एक्चुअल रिजर्भ भन्नुहोस् अथवा टोटल रिजर्भ भन्नुहोस्। एक्चुअल भनेको टोटल भनिदिने त, एक्चुअल रिजर्भ है। हामीले माथि फेरि एक्चुअल लेखाएको छैनौँ, त्यसमा झुकिनु होला। Actual reserve of bank A, bank A को एक्चुअल रिजर्भ कति छ? रुपिस 26 मिलियन हो, 26 राखिरहेछ। Actual reserve of bank B rupees 5 million हो, रुपिस 5 मिलियन छ। ल हेर्नुहोस् है, कहाँकोलाई 5 के बनाएको भन्दाखेरि एक्चुअल रिजर्भ हामीले हिजो अस्ति टोटल भनिरहेकोलाई मैले एक्चुअल भनिदिएँ, अब झुकेला फेरि यसमा है। टोटल रिजर्भ भन्ने यहाँ भनेको छ नि, टोटल रिजर्भ भनेको यसलाई एक्चुअल भनिदिएको अहिले है, टोटल भनिदिएको अथवा एक्चुअल अथवा टोटल, एक्चुअल रिजर्भ अथवा टोटल रिजर्भ भनिदिएको है यो सर्ट अफ रिजर्भमा अथवा यो है। यसलाई यो फर्मुलालाई एउटा वान ह्यान्ड फर्मुला बनाउनु पनि मिल्छ, एउटै फर्मुलाले सबै अवस्थामा काम गर्ने बनाउनु मिल्छ। हामी यो हिसाब गर्दाखेरि त्यसरी गर्छौँ, सिक्दाखेरि चाहिँ त्यसरी सिक्छौँ है। तपाईँहरूलाई म फर्मुला फेरि अर्को एउटा क्रिस्टल क्लियर फर्मुला बनाएर पठाइदिन्छु अर्को है। ल अब जाउँ एमा। एमा के क्यालकुलेट गर्नु पर्यो? छैन, तर यहाँ यो 79 को क्वेसन पेपर हो कि मैले अघि भनेँ नि, हेर्नु त है, यो कतिमा आएको? 2079 त्रिभुवन युनिभर्सिटीमा आएको क्वेसन हो कि, बुझ्नुभयो? बुझ्नुभयो? 79 छैन, मैले छैन नै भनेर यहाँनिर मैले वर्ल्ड स्कुलबाट नभए नि क्वेसन पेपरबाट गराएर हो है। ल अब एमा के क्यालकुलेट गर्नु पर्यो? एमा के भन्दैछ? Required reserve of bank A and bank B calculate गर्नु पर्यो। Calculation of required reserve of bank A and bank B। ल ब्याङ्क ए र bank B, calculation of required reserve मात्रै लेखिदिउँ। ल ब्याङ्क ए र ब्याङ्क बीको निकाल्नु पर्यो। रिक्वायर्ड रिजर्भ निकाल्ने के थियो? रिक्वायर्ड रिजर्भ क्यू निकाल्ने फर्मुला थियो total deposit into required reserve ratio, total deposit into required reserve ratio formula यो होइन त। टोटल डिपोजिट, आफ्नो टोटल डिपोजिट जति छ आफ्नो ब्याङ्कमा त्यसको सर्टेन पर्सेन्ट कसले तोके अनुसार? राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्क एनआरबीले तोके अनुसार हामीले राख्नुपर्ने हुन्छ। Required ratio, required reserve Q बराबर टोटल डिपोजिट इन्टु टोटल डिपोजिटलाई डी भनिदिउँ है, टोटल डिपोजिटलाई डी भनिदिउँ, डी लेखेको पाइन्छ धेरै जस्तो ठाउँमा है, डी लेख्नुहोस्, नलेख्दा नि केही हुँदैन। Total deposit D into required reserve ratio REQ। ल total deposit D into required reserve ratio REQ। अब ब्याङ्क ए को लागि निकाल्नु पर्यो, ब्याङ्क बी को लागि निकाल्नु पर्यो। ल फर ब्याङ्क ए, ब्याङ्क अनुसारको फरक हुन्छ नि त्यो कुरा त होइन त। For bank A, for bank A, ल फर ब्याङ्क ए यही फर्मुलामा put the value get the answer गरौँ, यही फर्मुलामा put the value get the answer गरौँ। ल put the value get the answer गरौँ। रिक्वायर्ड रिजर्भ क्यू बराबर रिक्वायर्ड रिजर्भ क्यू, तर के त क्युए लेखिदियो भने राम्रो भयो नि, क्युए लेखिदियो भने राम्रो भयो नि है। नोटेसन चाहिन्छ नै भन्ने छैन। रिक्वायर्ड रिजर्भ टोटल डिपोजिट कति हो? टोटल डिपोजिट ब्याङ्क ए के युज गर्नु पर्यो, ब्याङ्क ए के युज गर्नु पर्यो। रुपिस 200 मिलियन यसको टोटल रिजर्भ छ, रुपिस 200 मिलियन छ, जानेर बुझिँदैन भनिहाल्नु है। रुपिस 200 मिलियन यसको टोटल रिजर्भ छ इन्टु रिक्वायर्ड रिजर्भ रेसियोले कति मेन्टेन गर्नुपर्नेछ? 12% मेन्टेन गर्नुपर्नेछ। अब देशैभरिका, नेपाल राष्ट्र ब्याङ्क हो, देशैभरिका ब्याङ्कले यसले भनेअनुसार मेन्टेन गर्नु पर्यो। रुपिस 24 मिलियन चाहिँ के हुनु पर्दो रहेछ? रिजर्भ राख्नु पर्दो रहेछ। रिक्वायर्ड भनेको मेन्टेन गर्नुपर्ने मिनिमम यति चाहिँ राख्नुपर्ने है। फर ब्याङ्क बी, अब ब्याङ्क बीले कति राख्नु पर्यो त? ब्याङ्क बीको लागि पनि फर्मुला त्यही हो। रिक्वायर्ड रिजर्भ क्यू बराबर टोटल डिपोजिट, यसको डिपोजिट कति छ? यसमा डिपोजिट, यो ब्याङ्कमा आएको छ डिपोजिट 100 मिलियन, 100 मिलियन डिपोजिट 12% भनेपछि कति? 12 मिलियन राख्नुपर्ने रहेछ यसले, रुपिज 12 मिलियन राख्नुपर्ने रहेछ। ल हेर्नुहोस्, 24 मिलियन र 12 मिलियन यसले रिजर्भ राख्नुपर्ने रहेछ। 24 मिलियन र 12 मिलियन यसले रिजर्भ राख्नुपर्ने रहेछ। अब बीमा भन्छ what will be the excess or short of reserve bank A and bank B भन्छ। ब्याङ्क ए र ब्याङ्क बीको एक्सेस रिजर्भ अथवा सर्ट अफ रिजर्भ के हुन्छ भन्दैछ। एक्चुअल भन्दा रिजर्भ रिक्वायर्ड भन्दा एक्चुअल बढी भए एक्सेस भइहाल्यो, रिक्वायर्ड भन्दा एक्चुअल बढी भए, रिक्वायर्ड भन्दा बढी भए एक्चुअल, रिक्वायर्ड भन्दा कम भए सर्ट, रिक्वायर्ड भन्दा बढी भए एक्सेस, रिक्वायर्ड भन्दा कम भए सर्ट, रिक्वायर्ड भन्दा बढी भए एक्सेस, रिक्वायर्ड भन्दा कम भए सर्टेज, कम भए सर्टेज, बढी भए एक्सेस है। Calculation of excess or short of reserve, calculation of excess or short of reserve है, calculation of excess or short of reserve, excess or short of reserve. Hello हजुर, तपाईँ को बोल्नुभयो? मन्जु, अहिले भर्खर भाइबरमा मेसेज गर्नुभएको थियो होइन? तपाईँको कर्पोरेट इन्भेस्टमेन्ट होइन? 8 बजे र 9 बजे। अँ त्यही नै त हो नि। होइन, 6 7 त्यो कहिलेकाहीँ हाम्रो तपाईँहरूको सेक्सन ब्रेक भयो भने 6:30बाट एउटा क्लास हुन्छ कि एफआइएम वर्ल्डको। तपाईँको 6, तपाईँको 8देखि 10 नै हुन्छ, कहिलेकाहीँ 7 पर्न सक्छ है। ओल्ड कोर्सको तपाईँ क्लासमा आउनु, अहिले क्लासमा हुन्छु अहिले 8 पिएममा। ल ल, calculation of excess or short of reserve. मैले तपाईँहरूलाई के भनेको थिएँ, एक्सेस र सर्टको हामीसँग यहाँ दुईवटा फर्मुला छ है। एक्सेस र सर्टको दुईवटा फर्मुला छ, दुइटैले एउटै जनाउँछ। यसलाई म एउटै फर्मुला बनाइदिन्छु है, एउटै फर्मुला बनाइदिन्छु। यहाँनिर हेर्नु होला, एउटै फर्मुला कसरी बन्छ भन्दाखेरि तपाईँहरूले आफैले बुझिसक्नुभयो, केही नै ठुलो कुरा होइन यो, होइन। एक्सेस अथवा सर्ट अफ रिजर्भ है त, एक्सेस अथवा सर्ट अफ रिजर्भ, फर्मुलाको नाम एक्सेस अथवा सर्ट अफ रिजर्भ, एक्सेस अथवा सर्ट अफ रिजर्भ है। यो एक्चुअल अथवा टोटल भन्दा हामीले जुन लेखाएको छौँ नि हो, यसैलाई यो प्लस आयो भने एक्सेस भयो, माइनस आयो भने सर्टेज भयो है। प्लस आयो भने एक्सेस भयो, माइनस आयो भने सर्टेज भयो क्या। त्यो माथिको फर्मुलामा पनि तपाईँले लेख्दाखेरि त्यसरी नै लेख्नुभयो हुन्छ होइन। एक्चुअल चाहिँ यदि चाहिने भन्दा बढी छ, रिक्वायर्ड भन्दा चाहिने भन्दा बढी भनेर नचाहिने भन्ने कुरा चाहिँ होइन यो, मैले तपाईँहरूलाई भनेँ नि पहिलेदेखि। ल के भयो त यसलाई, अर्कै लेआउटमा आएछ त जुन यो वर्ड त ठिकै छ, तर यो अलिकति मजाको चाहिँ छैन। ल टोटल रिजर्भ जुन छ, टोटल रिजर्भ अथवा एक्चुअल रिजर्भ चाहिँ यदि रिक्वायर्ड भन्दा बढी छ, आन्सर प्लस आयो, यो फर्मुलामा एन्सर प्लस आयो भने एक्सेस हुन्छ है, प्लस आयो भने एक्सेस हुन्छ, माइनस आयो भने सर्ट हुन्छ, माइनस आयो भने सर्ट हुन्छ है। प्लस आयो भने एक्सेस हुन्छ, माइनस आयो भने सर्ट हुन्छ। सर्ट भनेको के हो? सर्टेज हो है, सर्टेज हो। ल ल ड्र ट्याबै हराएछ, पछि मिलाउँ है त। Excess reserve, short of reserve. अब ब्याङ्क ए र ब्याङ्क बी दुइटैको लागि निकाल्नु पऱ्यो। For bank A, bank ए को लागि excess or short of reserve बराबर यसको एक्चुअल टोटल कति छ? एक्चुअल टोटल कति छ? 26 मिलियन राखिरहेछ, 26 मिलियन ब्याङ्कले राखिरहेछ रिजर्भ, रुपिज 26 मिलियन राखिरहेछ। तर रिक्वायर्ड कति देखायो त? यी एनआरबीको अनुसार 12% एनआरबीको अनुसार राख्दाखेरि जस्ट 24 मिलियन राखे हुन्छ। एन्सर प्लस आयो भने एक्सेस, माइनस आयो भने सर्ट भनेको छु है मैले। रुपिज 2 मिलियन एक्सेस रिजर्भ हुँदो रहेछ, रुपिज 2 मिलियन एक्सेस रिजर्भ लेख्दा भयो नि त है। यो फर्मुला एउटै बनाउने है।
2 million excess reserve भयो। कसैले नबुझाएको छ भने सोधिहाल्ने है। अब ब्याङ्क बीको लागि जाउँ। फर ब्याङ्क बी फर्मुला त्यही हो, एक्चुअलबाट टोटललाई कम्पेयर गर्ने। एक्चुअल यदि टोटलभन्दा बढी छ भने एक्सेस भयो, एक्चुअल यदि टोटलभन्दा कम छ भने सर्ट भयो। ल,
अनि जिरो भयो भने नि?
हजुर, जिरो जिरो हुने कन्डिसन नै दिँदैन।
लेभल भयो भने नि? ए।
जिरो भयो भने केही नै हुँदैन। यो डिफरेन्स जिरो भयो भने के हुन्छ? जति रिजर्भ चाहिने छ त्यति रिजर्भ राखेको छ, it's okay, केही फरक परेन है। जति रिजर्भ चाहिने छ, जति एनआरबीले तोकेको छ, ठ्याक्कै एक्ज्याक्टली त्यति राखेको छ, त्यो भनेको राम्रो कन्डिसन हो, नराम्रो कन्डिसन होइन।
त्यो एक्ज्याक्टली नै, एक्ज्याक्ट नै भनेर राखिदिने।
एक्ज्याक्ट छ भनिदिने। त्यो क्वेसनै त्यस्तो कन्डिसनै आउँदैन कहिले पनि है। एक्सेस अथवा सर्ट अफ रिजर्भको लागि ल एक्चुअल कति छ है? एक्चुअल रिजर्भ 5 मिलियन छ, रुपिस 5 मिलियन छ, रुपिस 5 मिलियन छ, रुपिस 5 मिलियन छ। माइनस यसको राख्नुपर्ने कति देखियो? 12 मिलियन राख्नुपर्ने देखियो, रुपिस 12 मिलियन, रुपिस 12 मिलियन। ल कति भयो? रुपिस माइनस नदेखाम है, माइनस नदेखाम, आउँछ माइनस तर माइनस नदेखाम, सर्ट लेख्थ्यौँ तर लेख्दा पनि केही चाहिँ फरक चाहिँ पर्दैन है। माइनस रुपिज 7 मिलियन हो, 7 million short of reserve, short reserve, short of reserve, short of reserve. ल सर्ट अफ रिजर्भ कति हुन्छ? 7 मिलियन हुन्छ। यसरी हाम्रो यो क्यालकुलेसन भयो। अब सीमा यसले हामीलाई थ्योरिटिकल्ली थोरै एउटा कन्सेप्ट सोधिरहेको छ, किन चाहिँ राख्छ त, किन चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो सेट गर्छ भन्दैछ।
सर यो फर्मुला नराखिकन डाइरेक्ट यो 26 मिलियन यिनीहरू सिधै राख्दा मिल्दैन? फर ब्याङ्क ए अनि फर ब्याङ्क बी गरेर।
मिल्ला तर फर्मुला राखिदिएको राम्रो नि है।
हुन्छ।
ल अब के हो त भन्दाखेरि why do central bank set reserve भन्दैछ। The central banks set reserve ratio to maintain the money supply, maintain the money supply in the banking system and economy. इकोनोमीमा र ब्याङ्किङ सिस्टममा मनी सप्लाईमा चेन्ज भइसकेपछि त्यसले उसमा के अरे इकोनोमीमा पनि चेन्ज निम्ताइहाल्छ होइन। Banking system and after all to economy भन्दा पनि भयो। अब जेनरली यो पनि बुझिन्छ, यहाँनिर हामीले ग्रामर त्यति साह्रो मिलाइराख्न परेन। जस्ट भन्न खोजेको के हो त, यसले इकोनोमिक ग्रोथलाई पनि प्रमोट गर्छ यताउता, त्यो सब कुराहरू सँगै छ है। इकोनोमिक ग्रोथहरूलाई हेल्प गर्छ। इकोनोमिक ग्रोथहरू अब सब मोनिटरी पोलिसीले चाहिँ के गर्छ, सबै हुनपर्ने एक्टिभिटिजहरूलाई ब्यालेन्स गर्छ, मेन्टेन गर्छ इकोनोमिक एक्टिभिटिजहरू होइन। ल सार्नु भयो, यो सार्नुपर्छ सुरुबाट 79 क्वेसन नम्बर 13 सार्नुपर्छ कि सारिसकेको छ सबैले?
सर लास्टमा बाँकी छ।
हुन्छ हुन्छ, एकछिन वेट गर्नु ल।
सारिसक्नु भएपछि भन्नु है।
भयो सर।
ल, स्क्रिनसट लिनु त सुरुबाटै, जो जसको बाँकी छ।
क्वेसन देखाउनु न सर एकचोटि।
79को यो क्वेसन गरियो नि अस्ति, होइन? क्लासमा गरियो कि आफै मिलाउनु भयो? 12को यो अरू कुनै अगाडिको च्याप्टरमा हाल्दा थियो कि ओल्ड is गोल्डमा होला? अघिल्लो च्याप्टरमा तानिदियो जस्तो थियो। अघिल्लोमा राखिदिइरह नि हुन्छ, कहिले काहीँ अगाडि पछाडि परेर हुन्छ। ओल्ड is गोल्डमा हाल्दा चाहिँ कहिलेकाहीँ त्यस्तो परिरहेको हुन्छ। 79को 12मा त यही क्वेसन छ नि त, यही हो। ल, स्क्रिनसट लिँदै हुनुहुन्छ है, लिनुहोस् त यति।
सर, तलको देखाउनु एकचोटि।
भयो, बीमा जाउँ है। ल, अर्को क्वेसनमा जाऊँ, अर्को क्वेसनमा जाउँ है त। ल, अब 78कै क्वेसनमा जाऊँ है। 78कै क्वेसनमा गइहालौँ। 78मा के भन्दैछ? अलिकति अर्कै क्वेसन, मनी मल्टिप्लायरबाट आएको क्वेसन यो हेर्नु होला। यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। मनी मल्टिप्लायरको क्वेसन रिपिट भइरहेको छ है, दोहोऱ्याइरहेको छ। यस्तो खालको क्वेसन चाहिँ यही प्याटर्नमा धेरै जस्तो आइरहेको हुन्छ। 78मा के भन्दैछ? Suppose banks and depository institutions receive additional excess reserve in the amount of rupees 2 lakh भन्दैछ। मैले अस्ति के भनेको थिएँ भन्दाखेरि दुईटा तरिकाले चाहिँ मनी सप्लाई घटाउने अथवा बढाउने भन्ने कुरालाई सेन्ट्रल ब्याङ्कले नियन्त्रण गर्छ भनेर। अर्को एउटा थियो रिजर्भ है, एउटा थियो रिजर्भ, एउटा थियो रिजर्भ इन्जेक्सन, एउटा थियो रिजर्भ इन्जेक्सन। मैले भनेको थिएँ नि, यसै गरी चित्र बनाएर भनेको थिएँ, एउटा दुईवटा यसरी गरेको थिएँ, एउटा रिजर्भ इन्जेक्सन, अर्को के त रिक्वायर्ड रिजर्भ रेसियो घटाउने बढाउने है। एउटा यो आरइक्यू घटाउने बढाउने होइन, एउटा चाहिँ यहाँ रिजर्भ इन्जेक्सन। रिजर्भ इन्जेक्सन कसरी गर्छ? गभर्मेन्ट सेक्युरिटिज किनेर बेचेर रिजर्भलाई के गर्छ त? रिजर्भलाई इन्जेक्सन गर्छ अथवा कन्ट्र्याक्सन गर्छ। रिजर्भ इन्जेक्सन कन्ट्र्याक्सन भनेको इन्जेक्सन गरेको भनेको इकोनोमीमा पैसा बढाइदिनु, ब्याङ्किङ सिस्टममा पैसा बढाइदिनु, कन्ट्र्याक्सन भनेको घटाइदिनु। यो क्वेसनले के भन्यो? रिजर्भ इन्जेक्ट गर्यो भन्यो। रिजर्भ इन्जेक्ट गर्यो भने रिजर्भ इन्जेक्टलाई हामी के भन्छौँ भनेको थियो? रिजर्भ इन्जेक्सनलाई के भन्छौँ भनेको थियो भन्नु त? याद छ अलिअलि केही?
के भन्छ?
Delta R.
हो, डेल्टा आर भन्छ। डेल्टा आर भनेको reserve.
Delta.
Yes, delta R भन्छ। रिजर्भ इन्जेक्टेड बाई एनआरबी भनेको डेल्टा आर हो है। डेल्टा आर भनेर हामीले कहाँ लेखेको थियौँ? यहाँतिर डेल्टा आरको कुरा भएको छ नि। हो, reserve injected by NRB delta R। तपाईँले बुझ्नु होला है, बुझ्नुहोस्। म अलिकति यहाँनिर अलिकति त्यहाँ फर्मुलामा लेखेको भन्दा बेग्लै अप्रोचबाट गइन पनि सक्छ, तर म तपाईँलाई मजाले बुझाएर लग्छु। हेर्नु है, थोरै फरक गइनु पनि सक्छ, किन भन्दाखेरि सबै कुरालाई ठ्याक्कै फर्मुलामा लिमिट गरेर राख्न सकिन्न क्या है। 2 लाख रुपियाँ के छ? डेल्टा आर दियो है। डेल्टा आर यति रुपियाँ, 2 लाख रुपियाँ के गर्यो? इकोनोमीमा थपिदियो। 2 लाख मात्रै त के थपिन्थ्यो होला र? 2 लाख रुपियाँ नयाँ करेन्सी आयो भनौँ न। अब मनी सप्लाई बढाइदियो है, मनी सप्लाई बढ्छ। यसको आफ्टर इफेक्ट भनेको 2 लाख रुपियाँ रिजर्भ इन्जेक्सन भयो। And the central bank has fixed 5% reserve requirement on transaction deposit हुन्छ। रिजर्भ रिक्वायरमेन्टको पर्सेन्टेज दियो भनेपछि के हो यो? आरइक्यू 5% दियो है त। Further, suppose all depository institutions continually make loans with this excess reserve भन्दै चाहिँ एक्सेस रिजर्भको कारणले गर्दाखेरि उनीहरूले लोन्स मेक गर्छन् भनेको एक्सेस रिजर्भ हुँदैन है। एक्सेस रिजर्भ छैन भनेको, एक्सेस रिजर्भ छैन भनेको यदि एक्सेस रिजर्भ होल्डिङ गर्यो उनीहरूले, यदि ब्याङ्कहरूले एक्सेस रिजर्भ होल्ड गर्यो अनि पब्लिकले क्यास होल्ड गर्यो भने मनी मल्टिप्लायर निकाल्दाखेरि यो फर्मुला लागु हुन्छ। कुन फर्मुला भन्दाखेरि यो। यदि ब्याङ्कहरूले एक्सेस रिजर्भ राख्यो भने यो फर्मुला युज हुन्छ, तर यो क्वेसनमा छैन, जहाँ छ त्यहाँनिर तपाईँले मजाले बुझ्नुहुन्छ है। अब जेनरली नर्मली मनी मल्टिप्लायर निकाल्न यो फर्मुला युज हुनेवाला छ अब यहाँ है। अब त्यहाँ यहाँनिर यो फर्मुला युज हुनेवाला छ, किनकि ब्याङ्किङ सिस्टममा चाहिँ अरू यो के छैन अरे त? ब्याङ्किङ सिस्टममा एक्सेस रिजर्भ ब्याङ्कहरूले राखेका छैनन्, पाए जति सबै डिपोजिटलाई रिक्वायर्ड रिजर्भ मिनिमम राखिदिन पर्ने रिक्वायर्ड रिजर्भ राखेका छन्। त्यो बाहेक अरू सबैलाई लोन मेक गरेका छन्, लोनको रूपमा दिइसकेका छन्। र यो के त पब्लिकहरूले पनि क्यास होल्डिङ गरेका, क्यास पब्लिकहरूको क्यास होल्डिङको पनि केही कुरा दिएको छैन भनेपछि मनी मल्टिप्लायर 1 बाई आरइक्यू मात्रै हुन्छ, 1 बाई आरइक्यू मात्रै हुन्छ क्यास होल्डिङ नभएपछि है। यसमा भन्छ ट्रान्जेक्सन डिपोजिट मल्टिप्लायर निकाल भन्छ। डिपोजिट मल्टिप्लायर भन्नु अथवा मनी मल्टिप्लायर भन्नु एउटै हो। यहाँनिर के हुन्छ? 1 डिभाइड बाई आरइक्यू गर्नुपर्ने हुन्छ। फर्मुला लेखाएको छौँ हामीले, याद छ तपाईँहरूलाई, कण्ठ गर्नुभएको छ होला भने यो आउँछ। बीमा के भन्छ? Calculate the maximum amount of new deposit loans that all depository institutions can create भन्दै थियो भनेको डेल्टा टिडिडी भन्छौँ है हामी यसलाई। Calculate the maximum amount of new deposit है, maximum amount of new deposit। हामीले यहाँ टिडिडीलाई अर्कै भाषाले लेखिहालौँ, तर निकाल्ने म्याक्सिमम अमाउन्ट अफ भनेपछि टोटल डिमान्ड डिपोजिट क्रिएटेड अथवा टोटल लोन क्रिएटेड पनि हो यो। टोटल डिमान्ड डिपोजिट क्रिएटेड अथवा यसले भनेको भाषा अनुसार यो के हो त? लोन्स क्रिएटेड पनि हो। डिपोजिटरी इन्स्टिट्युसन्सले डिपोजिट क्रिएट गर्न सक्ने भनेको यो डेल्टा टिडिडी निकाल्न पर्यो। डेल्टा आर बाई आरइक्यू गर्न सकिन्छ अथवा money multiplier into delta R गर्न पनि सकिन्छ है। Money multiplier into delta R गर्न पनि सकिन्छ, नसकिने होइन। Money multiplier into delta R नि गर्न सकिन्छ। किन money multiplier into delta R गर्न सकिन्छ भन्दाखेरि यहाँको फर्मुलाहरू एकदमै कन्सेप्चुअल छ क्या। तपाईँले जसरी कन्सेप्ट बनाउनुहुन्छ त्यसरी बन्छ है। Money multiplier into delta R हुन पनि सक्छ। यो फर्मुलालाई money multiplier into delta R भन्न पनि सकिन्छ भने मैले किन भने होला हेर्नु त। Money multiplier into delta R भने किन भन्दाखेरि मनी मल्टिप्लायर भनेको 1 बाई आरइक्यू हो, 1 by REQ into delta R हुन्छ। यसलाई सल्भ गर्दै जाँदाखेरि डेल्टा आर बाई आरइक्यू हुन्छ नि त। हेर्नु त, हुन्छ है, डेल्टा आर बाई आरइक्यू हुन्छ, हुन्छ यो है। Money multiplier into delta R भनेको डेल्टा आर बाई आरइक्यू। यताबाट गर्दाखेरि डेल्टा आर बाई आरइक्यू नै हुँदो रहेछ money multiplier into delta R गर्दाखेरि। त्यही भएर हामीले delta TDD, total demand deposit created निकाल्दाखेरि त्यसरी जान पनि सकिन्छ। अथवा हामीले यहाँ लेखेका अरू फर्मुलाहरू पनि यहीँनिर योसँग कन्सेप्ट म्याच हुने खालको छन्। यहाँनिर कन्सेप्ट म्याच हुने खालको छ। कहाँ छ भन्दाखेरि यहाँ लास्टतिर छ। हेर्नु त, यहाँनिर हाम्रो लास्टतिर यो फर्मुला छ। म्याक्सिमम् एडिसनल मनी सप्लाई भनेको छ है, म्याक्सिमम् एडिसनल मनी सप्लाई भनेको छ, के भनेको छ होइन, यो formula maximum additional money supply भनेको छ, म्याक्सिमम् इन्क्रिज इन M1 भनेको छ। जे भन्दाखेरि पनि हामीले यो कुरालाई बुझ्न सकिन्छ। म्याक्सिममको कुरा गरेपछि मनी सप्लाई, मनी मल्टिप्लायरको कारणले कति क्रिएट भयो भन्ने कुरा आउँछ कि। म्याक्सिमम अमाउन्ट भन्ने बित्तिकै मनी मल्टिप्लायर र के भन्छ, मनी मल्टिप्लायर होइन, delta R into money multiplier के जस्तो कुरा यहाँनिर हुन्छ। अब एक्सेस रिजर्भसँग related maximum amount of money supply यहाँ के भने हुन्छ, यो फर्मुला अलिकति इन्कम्प्लिट रहेछ। यहाँ due to excess or short of reserve भन्ने कुरा होला, यहाँनिर रिजर्भको कुरा होला। म्याक्सिमम अमाउन्ट भन्ने बित्तिकै जे को कारणले हो त्योसँग मनी मल्टिप्लायर मल्टिप्लाई हुन्छ क्या, जे को कारणको कुरा हुँदैछ, कारणले कुरा हुँदैछ। Maximum amount of new deposit that all depository institution can create के कारणले? रिजर्भको कारणले। अरू केही छ त कारण यहाँनिर? हो, त्यो भएर हामीले अब यहाँनिर डेल्टा आर बाई आरइक्यू गर्न सक्यो टोटल डिमान्ड डिपोजिटको क्रिएटेडको फर्मुलाबाट, अथवा मनी मल्टिप्लायर इन्टु के गर्न सक्यो? डेल्टा आर गर्न सकियो। Money multiplier into delta R गर्न पनि सकियो। अब जाउँ बीमा है त। अब जाउँ बीमा। बीमा जाउँ भन्दा नि हामी लेखेकै रहेछौँ, डिस्कसन हुँदैछ रहेछ है। सीमा if excess reserve declines to rupees from 2 lakh to 1,50,000, what will happen to deposits भन्दैछ। यही डेल्टा आर निकाल्ने, के अरे यही डेल्टा टिडिडी निकाल्ने, तर के गरेर डेल्टा आरको ठाउँमा चाहिँ 1 लाख नराखेर 1,50,000 राखिदिने, 1 लाख नराख्ने 1,50,000 राखिदिने, सिम्पल छ है। 1 लाख नराख्ने 1,50,000 राखिदिने, 2 लाख नराख्ने 1,50,000 राखिदिने। जाउँ 78 क्वेसन नम्बर 14मा। ल 2078 क्वेसन नम्बर 14मा, 2078 क्वेसन नम्बर 14मा ल 2078 क्वेसन नम्बर 14मा हामीलाई दियो रिजर्भ इन्जेक्सन, अथवा यसलाई के भन्छौँ हामी? Reserve injected by NRB delta R भन्छौँ है। Reserve injected by NRB delta R भन्छौँ, reserve injected by NRB delta R. अब यसको इफेक्ट चाहिँ जस्तो चाहिँ एक्सेस रिजर्भको हुन्छ त्यस्तै हुने भए भएर कतै कतै एक्सेस रिजर्भ भनिदिएको पनि हुनसक्छ है, कतै कतै एक्सेस रिजर्भ भनिदिएको पनि हुनसक्छ। किन भन्दाखेरि एक्सेस रिजर्भले पनि मनी सप्लाई बढाउने हो है, एक्सेस रिजर्भले पनि मनी सप्लाई बढाउने हो, यसले पनि बढाउने हो, त्यही भएर एक्सेस रिजर्भ भने पनि हुनसक्छ। एक्सेस रिजर्भ भन्न चाहिँ अलिक मिल्दैन, किन भन्दाखेरि रिजर्भ इन्जेक्सन भनेको त्यसले ओपन मार्केट अपरेसनबाट किनबेच गरेर गरिदिएको हुन्छ होइन। Additional excess reserve in the amount of 2 lakh भनेको छ। अब यो एक्सेस रिजर्भ भन्दा नि हुने, रिजर्भ इन्जेक्सन भन्दा नि हुने गरिदिएको छ है। अब सधैँ चाहिँ एउटै हुँदैन है, यो सधैँलाई चाहिँ एउटै हुँदैन, किन भन्दाखेरि ब्याङ्किङ सिस्टममा रिक्वायर्ड रिजर्भ रेसियो घटबढ गराएर हुनु भनेको चाहिँ हाम्रो एक्सेस रिजर्भ हो। ओपन मार्केट अपरेसनबाट ट्रेजरी सेक्युरिटिजहरू किनबेच गरेर मनी सप्लाईमा चेन्ज हुनु भनेको चाहिँ के हो त? त्यो चाहिँ हाम्रो फेरि के हो त? त्यो चाहिँ हाम्रो रिजर्भ इन्जेक्सन, रिजर्भ कन्ट्र्याक्सनको कुरा हो है। डेल्टा आर कति? रुपिस 2 लाख। ल रुपिस 2 लाख छ। त्यसपछि के भन्छ? त्यसपछि central bank has fixed 5% required reserve requirement, required reserve ratio REQ कति पर्सेन्ट? 5%, REQ 5%, required reserve ratio REQ 5% REQ छ। अब एमा भन्दैछ के? एमा calculate the transaction deposit multiplier भन्दैछ। Calculation of transaction deposit multiplier अथवा मनी मल्टिप्लायर। अथवा मनी मल्टिप्लायर।
ल ल, मनी मल्टिप्लायर निकाल्न के गर्छौँ हामी? मनी मल्टिप्लायर अथवा डिपोजिट मल्टिप्लायर निकाल्न वान बाई आरक्यू गर्छौँ है। वान बाई आरक्यू गर्छौँ। त्यो टिडिडी भनेको हामीलाई पहिला टिडिडी दिएर अनि त्यसपछि अरू गर्ने अवस्थामा मात्रै युज हुने हो। त्यो हामीले इन्फर्मल खालको फर्मुला हो। इन्फर्मल भनेको त्यो युज नहुने, नराम्रो, गलत फर्मुला होइन, तर अलिकति खास मेन फर्मुला यो हो। त्यो चाहिँ कन्डिसनल्ली त्यो सल्भ गर्दै जाँदाखेरि मिल्ने भएर बनेको फर्मुला। वान बाई आरइक्यू भनेको कति पर्सेन्ट दिया? 5% दिया। डेसिमलमा राख्नु पऱ्यो है। 0.05 कति आउँछ? 1 बाई 0.05 गर्दाखेरि मनी मल्टिप्लायरको एन्सर जहिले पनि टाइम्समा आउँछ है, टाइम्समा आउँछ।
20 times.
हजुर?
20 times.
Times. ल, अब यहाँनिर हामीलाई यसले सोधिरहेको चाहिँ छैन, तर यो मनी मल्टिप्लायर 20 टाइम्स भन्नेले के बुझिन्छ भनेर सोधेको हुन्छ कुनै कुनै क्वेसनमा है। कुनै कुनै क्वेसनले त्यसरी सोधेको हुन्छ। म त्यो कुरा तपाईँहरूलाई यहाँ लेखाइदिन्छु है। त्यो कुरा सोधेको हुन्छ, म यहाँ लेखाइदिन्छु। ल, ठिक छ। नभए अहिले यो मात्रै सल्भ गरौँ, अरू क्वेसनहरूले सोधिरहेको हुन्छ मनी मल्टिप्लायर, म त्यहाँनिर बुझाउँछु यसको के हो भनेर। अब बीमा भन्दैछ maximum amount of new deposit all deposit institutions can create भन्छ। त्यो भनेको हाम्रो डेल्टा टिडिडी हो, डेल्टा टिडिडी हो। डेल्टा टिडिडी निकाल्नु पऱ्यो। Calculation of maximum amount of new deposit, calculation of maximum amount of new deposit, calculation of maximum amount of new deposit, calculation of maximum amount of new deposit। ल, maximum amount of new deposit। यसलाई अब दुईवटा तरिकाले गर्न सकिन्छ, म दुइटै तरिका यहाँ देखाइदिन्छु है। Total demand deposit created delta TDD गर्न सकियो एउटा total demand deposit created delta TDD गर्न सकियो। ल ल, delta R by RQ, delta R कति हो? डेल्टा आर रुपिस 2 लाख, रुपिस 2 लाख, आरक्यू 0.05 कति आउँछ? रुपिज कति क्रिएट हुन्छ?
10,000।
कति हुन्छ रे?
होइन।
40 लाख। ल, रुपिस 40 लाख हुन्छ। अथवा यसैलाई कसरी गर्न सकियो भन्दाखेरि म्याक्सिमम डिपोजिट क्रिएटेड हो, म्याक्सिमम डिपोजिट मात्रै लेखेँ। म्याक्सिमम डिपोजिट बराबर रिजर्भ इन्जेक्टेड बाई एनआरबी अथवा excess reserve, reserve injected by NRB delta R into money multiplier। किन भन्दाखेरि त्यही हो नि त, क्यालकुलेसन इफेक्ट त त्यही हो नि त। हेर्नु त, यहाँनिर हामीले 1 by REQ into delta R गरे हो, इन्टु मनी मल्टिप्लाई गर्नु एउटै हो नि त। अल्टरनेटिभ हो है, यो अल्टरनेटिभ तरिका हो। मनी मल्टिप्लायरलाई rupees 2 lakh into money multiplier 20 times निकालेको है। यसरी जान पनि सकियो। रुपिस 40 लाख एउटै हो है, यो इफेक्ट एउटै हो। रुपिस 40 लाख अल्टरनेटिभली। ल, अब सीमा पनि if excess reserve declines from 2 lakh to 1,50,000, 2 लाखबाट घटेर 1,50,000 हुने हो भने चाहिँ भनेर सोध्दैछ। ल, यसलाई पनि गर्न सक्यो, कुनबाट गर्ने, जुनबाट गर्दा पनि भयो है। अब सीमा जाउँ। सीमा पनि calculation of new amount of deposit नै निकाल्ने हो सीमा पनि, तर अमाउन्ट चाहिँ कति राखेर? 1,50,000 राखेर। एक्सेस रिजर्भ कति? 1,50,000 मात्रै।
ल, यसमा माथिबाट गरिदिएँ 1,50,000 मनी मल्टिप्लायर यति हो भने कति आउँछ भन्नु त? 30 लाख आउँछ। ल, रुपिस 30 लाख आउँछ। ल, ठिक छ यो। ल, अब एउटा क्वेसन मैले असाइनमेन्ट दिन्छु। ल ल, 77 क्वेसन नम्बर 12 हेरौँ। NRB were to inject rupees 200 million of reserves into the banking system by an open market purchase of treasury bill in the required reserve. If the required reserve ratio was 9%, what is the maximum increase in M1? Maximum increase in M1. Maximum increase in M1. Hey, maximum increase in M1 that the new reserve would generate. Assume that banks make all the loans their reserves allow, that firms and individuals keep all their liquid assets in depository accounts and no money is in the form of cash. ल, यो मजाको क्वेसन छ। 77 क्वेसन नम्बर 12 ट्राई गर्नु। हामीले भर्खरै गरेको एउटा क्वेसनसँग मिल्छ। तपाईँहरूले यसो मजाले हेरेर बुझेर ट्राई गर्ने है त। हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन?
हुन्छ।
हुन्छ। ल, कोर्स बुकबाट दिउँ एउटा।
सर, अघि हिसाबको देखाइदिनु न, स्क्रिनसट गर्छु।
ल, एकैछिन है, एउटा कोर्स बुकबाट दिउँ।
हुन्छ सर।
एउटा चाहिँ कोर्स बुकबाट दिउँ है। ल, यो 3.11 एउटा गरौँ है। 3.11। 2077 अनि 3.11 बुकको एउटा, त्यसपछि अर्को एउटा पनि गरौँ है। छोटो मिठो इक्जाम प्याटर्नकै क्वेसन दिन्छु म। अरू छोटो मिठो ठ्याक्कै इक्जाम प्याटर्न चाहिँ छैन रहेछ। प्र्याक्टिस क्वेसन हो यिनीहरू। माइक अफ गर्नु ल। ल, 3.12 एकचोटि हेरौँ त के छ। 8% and bank hold 3% of their. ल, यो भोलि गर्ने प्याटर्न हो, अहिले गरेको छैन, यो भोलि गरौँला। 3.13। ल ठिक छ, त्यो एउटा गर्नु। त्यो दुईवटा क्वेसन चाहिँ तपाईँहरूले गरेर आउनु है मजाले। दुईवटा क्वेसन गर्नु, अझै गर्नुहुन्छ भने ओल्ड is गोल्डबाट यो गर्दा हुन्छ। ल, 76 पनि 2076 पनि गर्नु होला। ल, यो तिनवटा क्वेसन तपाईँहरूलाई असाइनमेन्ट है। ओके, बिए फर्स्ट इयरको रिजल्ट आएछ हो। तपाईँहरू कोही छ फर्स्टको रिजल्ट कुरा बिबिएसमा? बिए फर्स्टको चाहिँ रिजल्ट आएछ। अब यो भनेको बिबिएसको पनि रिजल्ट आउने सङ्केत होला, अलिक ढिलो चाँडो है। फर्मुला ल, अनिसाजीले पनि सार्ने भनिदिनुहुन्थ्यो। फर्मुला त मैले तपाईँहरूलाई ग्रुपमा पठाइदिएँ होला नि, छैन? छैन र?
यो सबै लेखिसकेको छु सर, त्यो हिसाबको बाँकी थियो, मैले स्क्रिनसट गरिसकेँ।
ल, फर्मुलाको स्क्रिनसट सेयर गरिदिनु है ग्रुपमा। ल ल, लिनु त अनिलजी एकचोटि।
हस्, भयो। यति भइसक्यो सर, अब तल।
ल, के यो प्र्याङ्क हो कि क्या हो? यो रिजल्ट आएको त होइन जस्तो छ।
यो नि भयो सर।
ल भयो अनिलजी?
भयो सर।
ल, आजलाई यति गरौँ, अब कर्पोरेट फाइनेन्स क्लासमा भेटौँला है त।